सम्पूर्णप्रति मेरो न्यानो अभिवादन व्यक्त गर्दै मेरो क्रान्तिकारी अभिवादनको साथमा म एक दुई कुरा राख्न चाहन्छु। आजभन्दा 5 वर्ष अघि 2019 सालमा जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चुनावी जनसभाको दिन मलाई यही जोरथाङ ग्राउन्डमा नै यस्तै जनसैलाबको बिच एक दुई कुरा राख्ने मैले मौका पाएको थिएँ र त्यति बेला सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एउटा युनिभर्सिटीमा पढ्दै गरेको नयाँ नवयुवा इनएक्सपिरियन्स एउटा भाइलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टेबल ल्याम्पको चिन्हमा लोकसभाको उम्मेदवारको रूपमा खडा गरेको थियो। अनि आज 5 वर्ष बादमा फेरि एकपल्ट सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सम्माननीय पार्टी अध्यक्ष महोदय र पार्लियामेन्ट्री बोर्डले फेरि एकपल्ट सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको टेबल ल्याम्पको चिन्हमा मलाई लोकसभा एमपीको निम्ति उम्मेदवारको रूपमा उभाएको छ भने योपालि सिक्किमे जनताले 2019मा माया गरेको अनि विश्वास गरेको कारणले योपालि म 5 वर्षको एक्सपिरियन्सको साथमा उम्मेदवारको रूपमा उभिएको छु। र जब 2019 सालमा सिक्किमे जनसमुदायले, मेरो युवा साथीहरूले, बुबा आमा, नानी चेली अनि विद्यार्थी भाइ बहिनीहरूले अति नै माया गरेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई पनि सरकारमा पुर्याउनु भयो अनि मलाई पनि लोकसभामा तपाईँहरूले पुर्याउनु भयो भने मैले 5 वर्षसम्म विभिन्न मुद्दाहरूमा सिक्किम अनि सिक्किमेको हितलाई प्राथमिकता दिएर मैले अघि बढेको छु, कुरा राखेको छु। विभिन्न ठाउँहरूमा जब पनि सिक्किम अनि सिक्किमेको विषयमा लोकसभामा डिस्कसन भयो भने मैले जहिले पनि सिक्किम अनि सिक्किमेको हितलाई अघि राखेर मैले आफ्नो सम्बोधन राखेको छु, आफ्नो स्ट्यान्ड राखेको छु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जहिले पनि सिक्किमे अनि सिक्किमलाई माया गर्ने पार्टी हो। आजसम्म यदि सिक्किमेको हितमा कुनै पनि पार्टीले निस्वार्थ भावमा काम गरेको छ भने यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि यसको नेतृत्व श्रीमान प्रेमसिंह तामाङज्यूले गर्नुभएको छ। आजसम्म जति पनि मुद्दाहरूमा काम भएको छ, यो सिक्किमेको हितमा काम भएको छ। सिक्किमेले आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई फेरि 2024 सालमा फेरि सरकार बनाएर पूर्ण बहुमतको साथमा 32मा 32वटा विधानसभा सिट दिएर यदि प्रेमसिंह तामाङज्यूलाई दोस्रो पल्ट मुख्यमन्त्री बनाउँछ भने सिक्किमको 5 वर्षको कार्यकालमा भएको कामको कारणले गर्दा बनाउनुहुनेछ। र आज यो 2024 सालको जेनरल इलेक्सनको यो सायद अन्तिम जनसभामा जहाँ जहाँबाट पनि सिक्किमका विभिन्न गाउँहरूबाट, सिक्किमको विभिन्न ठाउँहरूबाट, विभिन्न समष्टिहरूबाट मेरा युवा साथीहरू, मेरो बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ। आज तपाईँहरूले सिक्किमले 5 वर्षसम्म काम गरेको, एसकेएमले 5 वर्षसम्म जनताको निम्ति काम गरेको कुराहरू आज स्मरण गर्नुपर्छ। अनि जब 2024को अप्रेल 19 तारिक मतदानको निम्ति हामी जान्छौँ भने सम्पूर्ण सिक्किमे जनताले एसकेएम पार्टीले काम गरेको अनि सिक्किमेको हितमा एसकेएम पार्टीले निर्णय लिएको विषयहरूलाई सोचेर सम्झेर हामी जानुपर्नेछ। र हामीलाई विश्वास छ, यो पालि सिक्किमे जनताले फेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई नै सरकारमा पुर्याउने निर्णय लिइसकेको छ। हामीले देखिसक्यौँ, आमाहरूले समर्थन जनाइसक्यो। हामीले देखिसक्यौँ, हाम्रो चालक दाजुभाइहरूले, हाम्रो सारथी दाजुभाइहरूले उहाँहरूले समर्थन जनाइसक्नुभयो। हामीले देख्यौँ, हाम्रो विद्यार्थी भाइ बहिनीहरूले समर्थन जनाइसक्यो। हामीले देख्यौँ, हाम्रो युवा साथीहरूले, हाम्रो शिक्षित वर्गले, डक्टरेट एसोसिएसनले पनि समर्थन जनाइसक्यो। भनेपछि अब विपक्षी पार्टीलाई समर्थन जनाउने भनेको केवल पवन कुमार चामलिङ अनि उसको वरिपरिका उहाँको परिवारहरू मात्र रहेको हामी देख्दैछौँ। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले यदि सरकार बनाउँदैछ भने सिक्किम अनि सिक्किमे जनताको सहयोगमा बनाउँदैछ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरूको सहयोगमा बनाउँदैछ। जब तपाईँहरूले मलाई 2019 सालमा जब लोकसभामा पठाउनु भयो। म एकजना इनएक्सपिरियन्स व्यक्ति थिएँ। म यङ थिएँ, मेरोमा एनर्जी थियो, मेरोमा जोस पनि थियो, तर मेरोमा एक्सपिरियन्स थिएन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले मलाई विश्वास गर्यो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले दिएको यो विश्वासलाई जनताले अझै धेर विश्वास गरेर मलाई लोकसभामा पुर्याउनु भयो। याद राख्नुहोला, हामी सिक्किमेहरूले बोल्ने भाषा कहिले पनि लोकसभामा गुन्जिएको थिएन। हामी सिक्किमेहरूले बुझ्ने भाषा कहिले पनि लोकसभामा बोलिएको थिएन। 1992मा भाषा सङ्ग्रामीहरूले अनि अति आदरणीय नरबहादुर भण्डारीज्यू अनि दिलकुमारी म्याडमले जो सङ्ग्रामीहरूसँग लामो दशकसम्म गरेको सङ्घर्षको बादमा जब नेपालीलाई आठौँ अनुसूचीमा गाभियो, जब एट सेड्युलमा लगाइयो, त्यसको बादमा एसडिएफको 25 साल सरकार चल्दा पनि कोही एमपीले पनि नेपाली भाषा बोलेन। झन् एकजना एमपी अहिले यस्तो आएको छ, जसले 10 वर्षसम्म लोकसभामा प्रतिनिधित्व दिने मौका पायो, जसले 10 वर्षसम्म एसडिएफको टिकटमा सिक्किमे जनताले जिताएर पठायो, जसले आज नेपाली बोल्न पनि सरम मान्छ, जसले आज नेपाली भाषा बोल्न पनि खेतालो लाउँछ, आज पिडी राई फेरि गाउँ गाउँमा आएर, बजार बजारमा आएर भोट माग्ने काम गर्दैछ। तर मेरा आमा बुबाहरू, मेरो युवा साथीहरू, जब तपाईँहरूले मलाई विश्वास गरेर पठाउनु भयो लोकसभामा, मैले पहिलो पल्ट जब मैले शपथ ग्रहण गरेँ, मैले हामीले बुझ्ने भाषा नेपाली भाषामा मैले शपथ ग्रहण गरेँ। त्यति मात्र नभएर मैले दुई तीन पल्ट अझ नेपाली भाषामा नै मैले मेरो वक्तव्य पनि राखेँ। हामीले हाम्रो सिक्किमेको भाषालाई लोकसभामा गुन्जाउनु जरुरी छ। हामीले हाम्रो सिक्किमेले बुझ्ने भाषामा लोकसभामा बोल्नु यो कारणले जरुरी छ कि पटक पटक हामीलाई जब विदेशीको लाञ्छना लाग्यो, तब हामीले हाम्रो भाषा लोकसभामा गुन्जाउन जरुरी हामीले पायौँ। आज सिक्किम क्रान्तिकारी मोर्चाको सरकार आएपछि विदेशीको लाञ्छनालाई पनि हमेसा हमेसाको लागि मेटाएको छ। मेरा बुबा आमाहरू विभिन्न ठाउँहरूबाट आज यहाँ आउनुभएको होला। आज एक दुईजना व्यक्तिहरू जसले पनि हिजो सुप्रिम कोर्टले हामीलाई विदेशीको सानो कमेन्ट मात्र गर्दाखेरि जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आफै सरकारमा हुँदाहुँदै पनि रोडमा उत्रियो, जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका नेतृत्वहरू आफू सरकारमा हुँदाहुँदै पनि रोडमा उत्रियो भने आज जब इमिग्रेन्टको ट्याग लाग्दाखेरि बीजेपीलाई गाली गर्ने, एसकेएमलाई गाली गर्ने नेता भनाउँदाहरू, म 371F हुँ भन्दै गाली गर्दै हिँड्नेहरू आज फेरि बीजेपी पार्टीमा पसेर आफ्नो रोटी सेक्ने काम गर्दैछ। यस्तो व्यक्तिहरूलाई तपाईँहरू सबैजना मिलेर सिक्किमे जनतालाई नै उहाँहरूलाई फोरफिट गर्नुपर्छ। इलेक्सनमा त फोरफिट हुन्छ नै हुन्छ, तर राजनीतिबाट उहाँहरूलाई फोरफिट गराउनुपर्छ। सिक्किममा धेरै लामो समयदेखि रहेको मुद्दा, थादीमा रहेको मुद्दा, हाम्रो 12 जातिलाई ट्राइबल बनाउने कुरा एसडिएफ सरकारकालमा, अनि जब एसडिएफको एमपी लोकसभामा थियो, कहिले पनि 12 जातिको विषयमा बोलेन। आज यो कुरा तपाईँले सुनेर जानु, आज रिकर्ड निकालेर हेर्दा पनि हुन्छ। पिडी राई अनि उहाँको पार्टीले कहिले पनि 12 जातिको विषयमा बोलेन। आज पिडी राईले विभिन्न ठाउँहरूमा गएर चुनाव प्रचार प्रसारको समयमा अहिले भन्दैछ अरे, हामी उब्रेका जातिहरूलाई ट्राइबल बनाउँछौँ भनेर भन्दैछ अरे। उहाँले आज विभिन्न ठाउँहरूमा गएर चुनावी प्रचार प्रसारको निम्ति विभिन्न ठाउँहरूमा 12 जातिलाई हामी एसडिएफले ट्राइबल बनाउँछौँ भन्दैछ अरे। 25 सालसम्म काम गर्न सकेन, 25 सालसम्म 12 जातिको कुरा लोकसभामा पनि उठाउन सकेन, एसडिएफले राज्यसभामा पनि उठाउन सकेन, तर आज आएर फेरि झुटो आश्वासन दिने काम गर्दैछ। मैले जब लोकसभा सांसद भएर गएँ भने मैले एकपल्ट होइन, मैले 12 जातिको विषयमा मैले बारम्बार कुरा उठाएको छु, बारम्बार। मैले एकपल्ट केवल 12 जाति, उब्रेका 12 जातिलाई ट्राइबल बनाउनुपर्छ भनेर मैले सम्बोधन राखेँ भने जब जब अरू राज्यहरूको विभिन्न समुदायहरूलाई ट्राइबल बनाउने कुरा आयो, बिल आयो भने मैले त्यो बिललाई समर्थन गर्दै मैले हाम्रो सिक्किममा उब्रेको 12 जातिलाई पनि ट्राइबल बनाउनुपर्छ भन्ने कुरा मैले राखेको छु। आज धेरैवटा ठाउँहरूमा एक दुईजना एमपीका उम्मेदवारहरू कुरा गर्दै हिँड्दैछन् अरे भनेर मैले सुनेको छु। उहाँहरूले भन्नुहुँदैछ अरे, लोकसभा एमपी इन्द्राङले 12 जातिको विषयमा के बोल्यो भन्ने कुरा गर्दैछ अरे। यस्तो व्यक्तिहरू पनि छ जो कङ्ग्रेस प्रेसिडेन्ट धेरै लामो समयसम्म बस्यो, धेरै लामोसम्म कङ्ग्रेस प्रेसिडेन्ट बस्यो, तर आफू कङ्ग्रेस प्रेसिडेन्ट हुँदाखेरि सेन्ट्रलमा कङ्ग्रेसकै सरकार थियो, कङ्ग्रेसको, यहाँ एसडिएफको सरकार थियो, सेन्ट्रलमा कङ्ग्रेसको सरकार थियो, अनि उहाँ चाहिँ यहाँ कङ्ग्रेसको प्रेसिडेन्ट हुनुहुन्थ्यो। तर कङ्ग्रेसको प्रेसिडेन्ट हुँदा हुँदै पनि सरकार, केन्द्र सरकार, आफ्नो पार्टीको सरकार हुँदा हुँदै पनि कहिले पनि 12 जातिलाई ट्राइबल बनाउने कुरा भनेन। त्यति मात्र होइन, उहाँले त उहाँलाई आफूलाई जात नचाहिएको कुरा पनि भनेको छ। यो विषयमा तपाईँहरूले मनन चिन्तन गर्नुपर्ने विषय आएको छ। जो मान्छे हिजो तपाईँहरूको हुन सकेन, जो मान्छे आज तपाईँहरूको छैन, भोलिको दिनमा त्यो मान्छे तपाईँहरूको हुन सक्दैन। कङ्ग्रेस प्रेसिडेन्ट बस्ने मान्छेले कङ्ग्रेस पार्टीसँग अनि सेन्ट्रल कमिटीसँग 12 जातिलाई ट्राइबल बनाउने कतिपल्ट कुरा राख्यो, आज सार्वजनिक गर्नुपर्छ। लिम्बू र तामाङलाई सिट दिने कुरा कङ्ग्रेस प्रेसिडेन्ट हुँदा अनि कङ्ग्रेसको सेन्टरमा सरकार हुँदा कतिपल्ट कुरा राख्यो, त्यो विषयमा पनि सार्वजनिक गर्नुपर्छ। आज लोकसभा सांसदको रूपमा जानको निम्ति विभिन्न अफवाहहरू फैलाएर हिँड्दैछ। उहाँले भन्नुहुँदैछ अरे, अब म लोकसभा एमपी भयो भने म यसरी बोल्छु, म त्यसरी बोल्छु भनेर हिँड्दैछ अरे। उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू फेसबुक लाइभमा बोलेको जस्तो लोकसभामा सजिलो हुँदैन, लोकसभामा सजिलो हुँदैन। लोकसभामा बोल्नको निम्ति त्यहाँ एक्सपिरियन्स चाहिन्छ, त्यहाँनिर काम गर्ने तरिका बुझ्नुपर्छ, जुन चाहिँ कुनै पनि अर्गनाइजेसनमा अटाएन, कुनै पनि पार्टीमा अटाएन, हिजोसम्म कुनै पनि पार्टीमा बस्न सकेन। त्यस्तो व्यक्तिले लोकसभाको 545 जना, जसमा 543 जना आज पनि मेम्बर छ, त्यतिजना मेम्बरहरूमा कम्पिटिसन गरेर अगाडि आउन चाहिँ फेसबुक लाइभ गरेको जस्तो सजिलो हुँदैन। यो कुरा याद राख्नु, सिक्किमे जनताले यो कुरा बुझ्नुपर्छ, मेरो युवा साथीहरूले यो कुरा बुझ्नुपर्छ। आज जस्तो प्रकारले गाउँघरमा अफवाह फैलाएर हिँड्दैछ, आज पिडी राईले के भन्दैछ, मेरा युवा साथीहरूले यहाँ सुन्नुहोला, यस्तो व्यक्तिहरूले हाम्रो राजनैतिक स्तर घटाउँदैछ। आज पिडी राई जस्तो जातिवादी मान्छे मैले कहीँ पनि देखिनँ। आइआइटी आइआइएम गरेको भन्छ, म्यानेजमेन्ट गरेको भन्छ, तर पिडी राई जतिको जातिवादी मान्छे मैले कहिले पनि देखिनँ। आज भनेर हिँड्दैछ अरे, तामाङको चिफ मिनिस्टर भन्दैछ अरे, लिम्बूको एमपी भन्दैछ अरे। आमा बाउ, यो कुरा राम्रोसँग सुन्नु होला, मेरो युवा साथीहरूले राम्रोसँग सुन्नु। आज पिडी राईले भन्दैछ अरे, तामाङको मुख्यमन्त्री भन्दैछ अरे, जब भण्डारी साहब मुख्यमन्त्री भयो, हामीले उहाँलाई छेत्रीको मुख्यमन्त्री भनेनौँ, हामीले सिक्किमेको मुख्यमन्त्री भनेर ठान्यौँ। जब पवन चामलिङ राई जब उहाँ मुख्यमन्त्री भयो, हामीले उहाँलाई राईको मुख्यमन्त्री भनेनौँ, हामीले उहाँलाई सिक्किमेको मुख्यमन्त्री भनेर मान्यौँ। तर आज हाम्रो मुख्यमन्त्री सिक्किमेको मुख्यमन्त्रीलाई पिडी राई जस्तो जातिवादी मान्छेले उहाँलाई एउटा जातसँग जोडेर तामाङको मुख्यमन्त्री भन्ने जुर्रत गर्दैछ। यसको उत्तर सिक्किमे जनताले दिनुपर्छ, सिक्किमे जनताले, मेरो युवा साथीहरूले दिनुपर्छ। यस्तो जातिवादी व्यक्तिहरूलाई फोरफिट गराउनुपर्छ, फोरफिट। आज मलाई लिम्बूको एमपी भन्दैछ अरे, म लिम्बू घरमा जन्मेको हो, म लिम्बू भाषा बोल्न सक्छु, मेरो दाजुभाइहरू लिम्बूहरू हुन्, मेरो स्वास्नी पनि लिम्बू हो, तर मलाई भोट दिने भने सिक्किमको हरेक समुदायले मलाई भोट दिएको छ, त्यसले गर्दा म सिक्किमको एमपी हो, म सिक्किमको एमपी। जब म काम गर्छु, म सिक्किमेको निम्ति गर्छु। जब म लोकसभामा बोल्छु, म सिक्किमलाई हृदयमा राखेर बोल्छु। जब म भारतको संविधानलाई अघि राखेर कसम खान्छु भने म सिक्किम अनि सिक्किमे जनताको निम्ति कसम खान्छु। यस्तो जातिवादीहरूलाई, पिडी राई जस्तो जातिवादी, उहाँ जस्तो जातिवादीलाई अब सिक्किमे जनताले उत्तर दिनुपर्छ यो 2024को इलेक्सनमा। 2024को 10 सालसम्म बस्दा 12 जातिको लागि कतिपल्ट बोल्यो, सिक्किमे जनताले सोध्नु होला। 10 वर्ष बस्दा पिडी राईले लिम्बू र तामाङको विषयमा कतिपल्ट बोल्यो, त्यो सोध्नु होला। 10 वर्ष बस्दाखेरि सिक्किमको कुन गएको जस्तो चाहिँ पीडी राई 10 वर्षसम्म गएन। मेरो युवा साथीहरूले जहाँ जहाँ बोलायो, मैले पुग्ने कोसिस गरेँ। जहाँ जहाँ पनि मेरो साथीभाइहरूले बोलायो, त्यहाँ पुग्ने कोसिस गरेँ। हिजोको दिनमा जब पीडी राई एमपी थियो, त्यति बेला त एसडिएफको भाइस प्रेसिडेन्टहरूले पनि उहाँलाई भेट्न सकेन। अब एक दुईजना अरू एमपी उम्मेदवारहरू पनि छ। हामी योपालि पुरापुरी 14 जना उम्मेदवार छौँ, 14 जना। सेभेन साइड हो भने दुईटा टिम बनाएर खेल्दा हुन्छ। इन्डिपेन्डेन्टको कुरा नगरौँ, छोडिदिउँ। उहाँहरू जहिले उठ्ने हो, उहाँहरू जिल्लामा पनि उठ्छ, उहाँहरू पञ्चायतमा पनि उठ्छ, उहाँहरू एक दुई दिन समाजमा पस्यो भने त्यो समाजको पनि प्रेसिडेन्टै बनाइदे भन्छ। उहाँहरू कुनै पार्टीमा पस्यो भने उनीहरूकै मात्रै कुरा सुन्नु भन्छ। त्यस्तो व्यक्तिहरू आज इन्डिपेन्डेन्टमा उठेको छ। एक दुईजना त यस्तो व्यक्ति पनि उठेको छ जो चाहिँ एसडिएफको मेम्बर हो, एसडिएफको मेम्बर हो है त्यो व्यक्ति चाहिँ। तर त्यो व्यक्ति आज एसडिएफको चिन्हमा पीडी राई हुँदा हुँदै पनि त्यो व्यक्ति इन्डिपेन्डेन्ट उठेको छ। तर एसडिएफको यस्तो दुर्दशा, यस्तो लमुते पार्टी भइसकेछ कि त्यो व्यक्तिलाई आज निष्कासितसम्म पनि गर्न सकेछ, एक्सपल्सनसम्म पनि गरेको छैन। यो प्रकारको पार्टीलाई सिक्किमे जनताले कदापि विश्वास नगर्नुहोला। लिम्बू र तामाङको सिट विषयमा आज धेरै कुरा चल्छ। यो कुरा म स्पष्टीकरण गर्न चाहन्छु। जब लिम्बू र तामाङ 2003 सालमा ट्राइबल बन्यो, त्यति बेला एसडिएफको सरकार थियो। लिम्बू र तामाङको निम्ति ट्राइबल माग्ने काम यो एसडिएफ सरकार बनिएपछि सुरु भएको होइन, यो 1976 देखि सुरु भएको अभियान हो। 1976, त्यति बेलादेखि लिम्बू र तामाङले ट्राइबल माग्दै आएको हो। 2003 सालमा ट्राइबल बन्यो। अनि 2003 सालमा ट्राइबल बनेपछि एसडिएफ सरकार कालमा नै 2006 सालमा डिलिमिटेसन भयो। त्यति बेला केन्द्र सरकारले एसडिएफलाई एउटा चिठी लेखेको थियो। त्यति बेलाको सरकारलाई के चिठी लेखेको थियो? सिक्किम सरकारले लिम्बू र तामाङको सिट विषयमा के बताउनु छ? लिम्बू र तामाङलाई सिट नदिई डिलिमिटेसन गर्ने हो कि सिट दिएर डिलिमिटेसन गर्ने हो भनेर सिक्किम सरकारलाई डिलिमिटेसन कमिसनले सोधेको थियो। त्यो सोद्धा सिक्किम सरकारले, तत्कालीन मुख्यमन्त्री पवन चामलिङले के रिप्लाई लेख्यो, हाम्रो लिम्बू तामाङ दाजुभाइहरूले राम्रो बुझेर जानु, आज राम्रो बुझेर जानुहोस्। त्यति बेलाको मुख्यमन्त्री पवन चामलिङले अनि उहाँको सरकारले लिम्बू तामाङको सिट विषयलाई थातीमा राखिदिनु अनि डिलिमिटेसन झट्टै गराइदिनु भनेर त्यति बेला नै लिम्बू तामाङको सिटलाई पोका पारेर फ्रिजमा लगाउने काम चाहिँ पवन चामलिङले गरेको। पवन चामलिङले त्यति बेला दुईटा काम गर्न सक्थ्यो, दुईटा। एउटा, लिम्बू र तामाङलाई सिट दिएर डिलिमिटेसन गराउन सक्थ्यो, नत्र भने यदि त्यति सिट दिन अप्ठ्यारो नै थियो भने लिम्बू तामाङको सिट रिजर्भ नभएसम्म डिलिमिटेसन चाहिँ पोस्टपोन गरेर राख्न सक्थ्यो। तर पवन चामलिङको सरकारले लिम्बू तामाङको सिट विषयलाई पोस्टपोन गरेन, डिलिमिटेसनलाई पोस्टपोन गरेन, तर लिम्बू र तामाङको सिट दिने क्रमलाई चाहिँ धेरै साल, 2026 सालसम्मको लागि फ्रिज गराइदियो। यदि पोस्टपोन गरेको हुनुहुन्थ्यो भने आज एसकेएम सरकारले डिलिमिटेसन गराएर दिन सक्थ्यो। तर आज हाम्रो सरकारले किन डिलिमिटेसन गराउन सक्दैन? आज हाम्रो सरकारले, केन्द्र सरकारले डिलिमिटेसन किन माग्नु सक्दैन? यो कारणले माग्नु सक्दैन कि सिक्किम सरकार अनि पवन चामलिङले 2026 सम्मको लागि डिलिमिटेसन फ्रिज गराएको छ। यही कारणले गर्दा हो लिम्बू र तामाङले आजसम्म सिट पाउन सकेको छैन। तर आज यति आश्वासन तपाईँलाई दिँदैछौँ, आज एसकेएम पार्टी लिम्बू र तामाङको सिट मुद्दामा अनि 12 जातिलाई ट्राइबल बनाउने मुद्दामा सिन्सियर छ, कमिटेड छ, काम गरिरहेको छ। मैले पनि लोकसभा सांसदको रूपमा मैले बारम्बार लोकसभामा यो मुद्दाहरू विषयमा कुरा उठाएको छु। आज सिक्किमको आइडेन्टिटीको विषयमा बोल्छ अरे, सिक्किमलाई आज बचाउँछु भन्दैछ अरे। आमा बाउ हो, एउटा फ्याक्ट सुनेर जानु। आज एउटा कुरा तपाईँले जानेर जानु, एसडिएफ सरकार, एसडिएफ पार्टी अनि उनीहरूको नेता पवन चामलिङ अनि पवन चामलिङको एमपी पीडी राईले सिटिजनसिप एमेन्डमेन्ट बिललाई समर्थन जनाएको हो, जुन चाहिँ बिलले गर्दा हाम्रो 371 एफमा आउँदैछ। उहाँले सिटिजनसिप एमेन्डमेन्ट बिललाई समर्थन जनायो र समर्थन जनाएको कुरा प्रेस मार्फत बाहिर निस्केपछि आज पिडी राईले के भन्दैछ? पिडी राईले के भन्दैछ? हाम्रो सेटिङ थियो भन्दैछ, सेटिङ। पिडी राईको चाहिँ सेन्टरसँग सेटिङ थियो अरे भनेको चाहिँ के भनेको? सिटिजनसिप एमेन्डमेन्ट बिललाई समर्थन जनाएर 371F हटाउने चाहिँ पिडी राईको अनि एसडिएफको चाहिँ सेटिङ भइसकेको थियो। तर भाग्यवश सिक्किमे जनताले 19मा एसडिएफ हटायो, एसकेएमलाई सरकारमा ल्यायो। त्यो कारणले गर्दा आज बाँचेको छ। पिडी राईलाई फेरि पठाउनुहोस्, उसले नयाँ एनजिओ खोल्छ अनि सिक्किम अनि सिक्किमेको हितलाई सेन्टरमा बेच्दै बस्छ। आज सिक्किम सरकारले जुन प्रकारले हाम्रो नारीहरूलाई सम्मान दिएको छ, त्यसै अनुरूप जब वुमेन रिजर्भेसन बिल सेन्टरमा आयो भने हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट हामीले त्यो बिललाई पुरा समर्थन जनाएका छौँ। अनि आज तपाईँहरूले हेर्नुहोस्, एसडिएफ पार्टीले एकजना पनि हाम्रो नारीहरूलाई टिकट दिन सकेन। कहिले पनि सम्मान जनाउन सक्दैन। अझै नारीहरूलाई हेला गर्ने पार्टी चाहिँ एसडिएफ पार्टी हो, सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी हो। र आज यो पालि भने इलेक्सनमा विभिन्न कन्स्टिट्युएन्सिजहरूमा म पुग्न सकिनँ। 2019 सालदेखि यता जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आयो भने त्यो सरकार, हाम्रो सरकार आएपछि हामीले as a member of parliament मैले पनि विभिन्न ठाउँहरूमा मैले पुग्ने कोसिस गरेको छु। र बुबा आमाहरू आज धेरै ठाउँबाट यहाँ आउनुभएको छ, माननीय पञ्चायतगणहरू हुनुहुन्छ, मेरो धेरै कार्यकर्ता साथीहरू यहाँ हुनुहुन्छ। धेरैवटा ठाउँहरूमा आज भन्दैछन् अरे, इन्द्रहाङ सुब्बा जो चाहिँ लोकसभा एमपीको उम्मेदवार हो, हाम्रोमा चाहिँ भोट माग्न आइपुगेन नि हौ भनेर सोध्दैछ अरे। उहाँहरूलाई म एउटा खबर पठाउन चाहन्छु। आज मैले टिकट पाएदेखि यता मैले सिक्किमको सबै जग्गाहरूमा, सबै कन्स्टिट्युएन्सिजहरूमा मैले पुग्ने कोसिस गरेँ। तर सिक्किम यति ठुलो छ, 18 दिनभित्रमा सबैतिर पुगेर भोट माग्न चाहिँ पोसिबल हुँदैन रहेछ, यो सम्भवै छैन रहेछ। मैले पुग्ने कोसिस गरेँ र आज तपाईँहरूले सोच्नु हुँदै होला, इन्द्रहाङको चाहिँ आफ्नै प्रायोरिटी रहेछ, उसलाई मन परेको जग्गामा मात्रै जाँदो रहेछ अनि हाम्रो जग्गामा चाहिँ आउँदैन रहेछ भनेर यदि सोच्नु हुँदैछ भने बुबा आमा हो, मेरो युवा साथीहरू हो, विभिन्न ठाउँमा बसेको मेरो कार्यकर्ता साथीहरू हो, टिकट पाएदेखि यता त मैले मेरो आफ्नै बुबा आमा भेट्न जान पनि मैले पाएको छैन। म मेरै घर पनि पुगेको छुइनँ, म हिगाउँ पनि पुगेको छुइनँ, मैले मेरो बुबा आमाको आशीर्वादसम्म लिएको छुइनँ। आज क्याम्पेनिङ गरेर नर्थबाट पाक्योङ जिल्ला, गान्तोक जिल्ला, नाम्ची जिल्ला हुँदै हामी आज मैले सोरेङ जिल्लासम्म पुगेँ। अब लास्ट 2 दिन चाहिँ म गेजिङ जिल्लामा क्याम्पेनिङ गर्ने मैले सोचेको छु र विभिन्न ठाउँहरूमा मैले पुग्ने कोसिस गरेँ। म धेरै ठाउँमा आइपुग्न सकिनँ, तर मेरा उम्मेदवार साथीहरूले जो पनि विधानसभामा लड्नुहुँदैछ, उहाँहरूले बारम्बार मेरो विषयमा विभिन्न ठाउँहरूमा उहाँहरूले बताउनु हुँदैछ र उहाँहरूकै मार्फत तपाईँहरूले मलाई पनि भेटेकै जतिकै सोचेर यो पालि इलेक्सन क्याम्पेनमा म आउन नपाए पनि इलेक्सन सकिएपछि म तपाईँहरूको गाउँमा आउने आज बाचा गर्दैछु। र जहाँ जहाँ पनि म पुग्न सकेको छुइनँ, आउँदो दिनमा सबैभन्दा फर्स्ट म त्यो गाउँहरूमा पुग्ने। म तपाईँहरूलाई यति रिक्वेस्ट गर्दछु कि तपाईँहरू सबैजनाले एमपीको उम्मेदवार पनि कन्स्टिट्युएन्सिजहरूमा आएकै भनेर तपाईँहरूले कन्सिडर गरिदिने र आउँदो दिनमा 5 वर्षसम्म तपाईँहरूकै निम्ति खट्ने हो। 5 वर्षसम्म लोकसभामा तपाईँहरूकै निम्ति बोल्ने हो। 5 वर्षसम्म तपाईँहरूकै निम्ति काम गर्ने हो। र यो पालि तपाईँहरूले जब तपाईँहरूले मलाई लोकसभा सांसदको रूपमा पठाउनु हुँदैछ भने यो पालि पहिलाको जस्तो नयाँ सानो इनएक्सपिरियन्स होइन, तर यो पालि तपाईँहरूले 5 वर्ष एक्सपिरियन्स बोकेकोलाई तपाईँहरूले लोकसभामा पठाउनु हुँदैछ। र तपाईँहरूलाई म यति आश्वासन दिन चाहन्छु, यति तपाईँहरूलाई म वचन दिँदैछु, मेरो काम लोकसभामा यो पालि डे वानदेखि सुरु हुन्छ, डे वानदेखि। र जति पनि थाँतीमा रहेको मुद्दाहरू छ, त्यो मुद्दाहरूमा विभिन्न हाम्रो समुदायका अर्गनाइजेसन्सहरूसँग मिलेर, सरकारसँग मिलेर म डे वानदेखि काम सुरु गर्नेछु। जहाँसम्म हामी सक्छौँ, यो मुद्दालाई पार लगाउने कोसिस गरौँ। यसमा तपाईँ हामी सबैको साथ चाहिन्छ। र आज हामीले 32मा 32 किन भन्दैछौँ?
हामीले 32मा 32 यो कारणले भन्दैछौँ, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले दरिलो हात दिनुपर्छ। 19वटा मात्रै सिट हुँदा त उहाँले यति धेरै काम गर्नु सक्नुभयो भने 32को 32 सिट उहाँकोमा छ भने उहाँले अझै धेरै काम गर्नु सक्नुहुन्छ, निश्चिन्त भएर काम गर्नु सक्नुहुन्छ। र एक दुईजना पहिलाको जस्तो गुन्चेहरू जन्म्यो भने पनि फरक पर्दैन। पहिलाको पालि 19वटा सिट थियो, त्यसले गर्दा गुन्चे गर्ने कोसिस गर्यो, उनीहरू आफै आज फोरफिट हुँदैछ। र तपाईँहरू सबैजनालाई मेरो आह्वान छ, तपाईँहरू गाउँ गाउँमा गएर तपाईँहरूले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति अब लास्ट 3 दिन रहेको छ, क्याम्पेनिङ गरिदिनुहोस् र मेरो पनि सबै सबैमा यो खबर पुर्याइदिनुहोस् कि आउँदो दिनमा हजुरहरूको निम्ति काम गर्नेछु, सिक्किमे जनताको निम्ति काम गर्नेछु र मेरो युवा साथीहरूको निम्ति सबैभन्दा एक्सेसिबल एमपी हुनेछु, उहाँहरूको निम्ति सबैभन्दा धेरै इनोभेटिभ काम गर्नु सक्ने एमपी हुनेछु। यो वचन दिँदै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको आउँदो 2024को इलेक्सनमा सुनिश्चित नै हाम्रो निश्चित नै जित हुनेछ भन्ने विश्वासको साथमा दुईटै टेबल ल्याम्पको चिन्हमा विधानसभाको निम्ति पनि अनि लोकसभाको निम्ति पनि टेबल ल्याम्पको चिन्हमा भोट दिएर जिताइदिनु हुन हजुरहरू सम्पूर्णमा मेरो आह्वान व्यक्त गर्दै हजुरहरू सबैलाई मेरो क्रान्तिकारी अभिवादनको साथमा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको पुरा भाषण सुनेर मात्र घर गइदिने पनि आह्वान गर्न चाहन्छु। सबैमा मेरो क्रान्तिकारी अभिवादन। जय एसकेएम, जय पीएस कोहली।